ल है साथीहरू, आज चाहिँ छाला सरीको राँगाको मासु अनि यहाँ छ तेल। पोथी चाहिँ कराको कराइ छ। यहाँ चाहिँ च्याउ बुवालाई चाहिँ। ल अब प्याज चाहिँ ब्राउन कलरको भयो। अब मैले चाहिँ यहाँ मासु हालेँ, आन्द्रा भुँडी मासु कलेजो सर्जी मर्जी भित्र छालावाले मासु राँगा रहेछ, सोलुवा राँगा तर बलियो। हेर्नुहोस् है यहाँ खसीको मासु भन्दा कम छैन, मजाको रहेछ, बलियो न बलियो। बन्द गरेको छैन,
हजुर।
बन्द रातै भएको छैन।
रातो भएपछि चाहिँ अनि गर्नुपर्ने।
गोब्रे मसरुम, गोब्रे काउडङ मसरुम टमाटर पनि हालिहाल्नु, के धेरै हुन्छ। यो ख्ल्याप्ट हुन्छ। नाकमा थोक्लिन ससुराको मन पर्ने बुहारी परेन। धनियाँ, अदुवा, लसुन, खुर्सानी पिसेर हाले हुँ मैले। यो चाहिँ गोब्रे च्याउ डेडले लिएर आउनुभएको। अनि यो लट्टेको साग टिप्नु जानुभएको थियो र अनि च्याउ भेट्नु भएको छ। अनि यो हामी चाहिँ राँगाको मासु खान्छौँ। डेडी चाहिँ अझै भेजिटेरियन हुनुभएको छ, त्यही भएर। हेलो अनि नमस्ते, स्वागत छ हजुरहरूलाई आजको मेरो यो बिहानीको मुकबाङ भिडियोमा। आज चाहिँ हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि खानामा चाहिँ छ आज मेरो यहाँ राँगाको मासु छालावाले, अनि लट्टेको साग, यहाँ छ अचार, जिरे खुर्सानी भन्दै अब यहाँ ढिलो नगरिकन सुरु गरेँ है त मैले।
मिठो।
ल साथीहरू, आजको खाना मैले खाइसकेँ, एकदम मिठो बलियो। राँगा भैँसीको चाहिँ यही बानी नराम्रो, हेर्नु है त, यहीँ सबै टाँसिसक्यो भन्दै यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला भन्दै फेरि अर्को नयाँ भिडियोमा भेट्ने बाचाको साथ बिदा माग्न चाहन्छु। हस् त, bye bye, see you again in next video. यहाँ चाहिँ बाउ छोरी थापिरहनु भएको छ। धमाधमै साथीहरू लाममा।
सक्यो। अब अझै 3-4 लटे यति नै हुन्छ हाम्रो धानहरू। पछि गयो। अब थ्रेसर लाउनु सुरु है साथीहरू हाम्रो। म मामा लगाएको छु है साथीहरू, यहाँ मेरो माइला मामा टिप्दिँदै हुनुहुन्छ मलाई अमिलो रास फलेको रहेछ।
भेटिनै भेटिनँ। बल्ल बुद्धि पलायो, बल्ल बुद्धि पलायो।
लु त अब चाहिँ कसो नभेटिनु
म त टेकाउने त बिर्सेको।
अमिलो। अस्ति नै के बेला असारमा होला उर्मिलाले पठाइदिएको थियो उसको माइतबाट, तर मसिनो थियो। म त
यस्तो यस्तो अर्को खालको होला उनीहरूको त, ओरिजिनल ओरिजिनल होला।
यस्तै हो, ठुलै होला, तर क्या त्यतिखेर सानो सानो थियो होला होला भन्छु।
ए
खोइ यो ठुलो त ल्याएको छैन, खाएको छैन। रसै रस हौ झर्र र।
अँ, यस्तोमा त पुरै रहेछ नि,
म त रस छैन होला भनेको त भरे त
पातलो ठुल्ठुलो जस्तो लागेको छ।
को चाहिँ बाक्लो हुन्थ्यो मामा।
बाक्लो पातो बाक्लो मसिनो हुन्थ्यो।
यहाँ चाहिँ नआएको धेर भएछ क्या मामा। ल अगाडि मात्रै आएको रहेछ।
मैले पोहोर त धेरै फलेको 7000को बेचेको थियो,
ए
100को 20 दिन्थेँ,
राम,
100को 20 दिन्थेँ। रिना होटलमा र फास्टफुडको त यही चलाउँथेँ यिनीहरूले। यस्तै सल्लाह माग्दै थियो, यसपालि चाहिँ नदिएको छैन भनेर फर्काइदिएको।
आफूलाई पनि चाहियो अलिअलि।
अब आउँछ यसरी आफन्तहरू आउँदाखेरि ल्याइदिनु पऱ्यो।
यो के हो मामा?
त्यो खोइ के को हो त्यो, त्यो के फल हो त्यो थाहा भएन नाम चाहिँ। अनि
यो ऊ जस्तै छ हौ, हलुवा बेच जस्तै।
के हो?
कस्तो गनाउँदो रहेछ। पोहोर रोप्नु भएको अरे है यो साथीहरू। साथी फलिरहेछ। मामाको हातै मलिलो छ नि त, तर पहिले यहाँ फुलै फुल हुन्थ्यो। यो अहिले अमिलो भएको ठाउँमा चाहिँ यहाँ चाहिँ अम्बक थियो पहिले, यत्रो यत्रो फल्ने। यतातिर चाहिँ फुलै फुल थियो, अहिले चाहिँ फुल चाहिँ रहेनछ, काती मात्रै रहेछ अमिलो।
ल